नमस्कार अनि अन्यङासेयो। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी। सदा चाहिँ यहाँहरूको माझ एउटा जानकारीमूलक, खोजपूर्ण र यथार्थमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। मलाई चाहिँ विद्यार्थीहरूले पछिल्लो समयमा सबैभन्दा बढी सोध्ने प्रश्नलाई चाहिँ माध्यम बनाएर मैले आजको भिडियोको निर्माण गरेको छु। तपाईँले पक्कै पनि हाम्रो टाइटल र थम्बनेल हेरेर बुझिसक्नु भएको छ आजको हाम्रो भिडियो केसँग सम्बन्धित रहेको छ भनेर। आज चाहिँ हामी इपिएस टपिक अर्थात् कोरियन भाषा परीक्षा सम्बन्धी एउटा अत्यन्तै संवेदनशील र गम्भीर विषयमा चाहिँ कुरा गर्नेछौँ। जुन हाम्रो आजको विषय चाहिँ रहेको छ कि अब 2025 को लागि फर्म खुल्दैन त, भाषा पढिरहेका विद्यार्थीहरूले अब भाषा पढ्न छोड्ने कि नयाँ विद्यार्थीहरूले चाहिँ भाषा सुरु गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ आजको हाम्रो भिडियो केन्द्रित रहनेछ। हरेक वर्ष चाहिँ हजारौँ नेपाली युवाहरूले चाहिँ इपिएस प्रणाली अन्तर्गत कोरिया जाने सपना देखिरहेका हुन्छन्। तर जब यो कोरियन भाषाको लागि फर्म भरिन्छ त्यो फर्म चाहिँ ढिलो खुल्छ अथवा कुनै एउटा क्षेत्रमा मात्रै खुल्छ। त्यसो गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा चाहिँ विद्यार्थीहरूको मनमा चाहिँ शङ्काहरू उत्पन्न हुने गर्दछन्। आज हामी यिनै शङ्काहरूको जवाफ खोज्नेछौँ। तथ्य र आधिकारिक विवरणहरूको आधारमा चाहिँ हामीले यो आजको भिडियोमा चाहिँ विस्तृत रूपमा चर्चा गर्नेछौँ। पछिल्लो समय हेर्ने हो भने कोरियन भाषा परीक्षाले चाहिँ निरन्तरता पाइरहेको खण्डमा चाहिँ 2025 मा चाहिँ कुनै पनि कोटा नखोलेको हुँदाखेरि चाहिँ अहिले कोरियन भाषा पढिरहेका विद्यार्थीहरूले अथवा कोरियन भाषा पढ्न चाहने विद्यार्थीहरूले चाहिँ मलाई एउटै प्रश्न बारम्बार सोधिरहनु भएको हुन्छ, जसले गर्दाखेरि चाहिँ म आफैलाई पनि दिने जवाफहरू रिक्त भएको महसुस भइरहेको छ। किन भन्दाखेरि अब विद्यार्थीहरूलाई कहिलेसम्म एक्जाम हुन्छ भनेर भन्ने त जब चाहिँ एचआरडी कोरियाले चाहिँ कुनै पनि आधिकारिक नोटिस चाहिँ कोरिया शाखा नेपाललाई चाहिँ उपलब्ध नगराइसके पछाडि चाहिँ अब कुनै पनि आधिकारिक नोटिस नभइसके पछाडि चाहिँ हामीले विद्यार्थीलाई जुन एउटा प्रदान गर्ने तथ्याङ्क हुन्छ त्यो पनि सही हुँदैन। त्यसले गर्दाखेरि चाहिँ आजको भिडियोमा चाहिँ हामीले चर्चा गर्नेछौँ कोरियन भाषाको फर्म खुल्ला अथवा नखुल्ला, खुले पनि कहिले खुल्ला भन्ने विषयमा चाहिँ आज हामीले केही तथ्याङ्कहरूलाई केलाएर चाहिँ यो आजको भिडियो हामीले निर्माण गरेका छौँ। भिडियो कस्तो लाग्छ कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा कस्तो भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। हामीले अपलोड गरेका भिडियोहरू मनपर्छ भने कृपया लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। र पढाइसँग सम्बन्धित सम्पूर्ण हामीले अपलोड गरेका भिडियोको पिडिएफ फाइल चाहिन्छ भने यहाँ तल दिएको वाट्सएप नम्बरमा म्यासेज गरेर सर म चाहिँ युट्युब हेरेर आएको, मलाई पिडिएफ फाइल उपलब्ध गराइदिनु न भन्नुभयो भने चाहिँ तपाईँले सम्पूर्ण फाइलको यो हामीले जुन पढाइसँग सम्बन्धित भिडियो लगाएको छ त्यसको चाहिँ पिडिएफ फाइल प्राप्त गर्न सक्नुहुन्छ है त। अब विगतलाई नै निहाल्ने हो भने चाहिँ यो इपिएस टपिक इम्प्लोइमेन्ट पर्मिट सिस्टमको सुरुवात चाहिँ सन् 2004 देखि नै भएको र नेपाल र दक्षिण कोरिया बिच चाहिँ सन् 2007 मा चाहिँ औपचारिक सम्झौता भएपछि चाहिँ नेपालीहरूको लागि चाहिँ इपिएस प्रणाली खुला भएको र त्यहाँदेखि चाहिँ नेपालीहरूले चाहिँ इपिएस मार्फत चाहिँ कोरिया जान पाइरहेका छन्। र 2008 देखि 2024 सम्म हेर्ने हो भने 1 लाखभन्दा बढी कामदारहरू चाहिँ कोरिया गइसक्नु भएको छ इपिएस प्रणाली अन्तर्गत। अब इपिएस प्रणालीमा चाहिँ E9 visa मार्फत चाहिँ उत्पादनमूलक भयो, कृषि, मत्स्य पालन, सेवा क्षेत्रहरूमा चाहिँ नेपाली कामदारहरू गएर काम गरिरहनु भएको छ। अब कोरियन भाषा रोकिएको कुरालाई हेर्ने हो भने कोभिडको समयमा चाहिँ 2020 र 21 मा चाहिँ परीक्षा रोकिएको थियो, त्यो बेलामा चाहिँ परीक्षा भएन। तर त्यस पछाडि चाहिँ परीक्षा चाहिँ वर्षमा एकचोटि नियमित नै भइरहेको थियो। अब 2023 मै हेर्ने हो भने चाहिँ एग्रिकल्चर र म्यानुफ्याक्चर दुवै क्षेत्रको लागि परीक्षा भएको थियो भने 2024 मा चाहिँ सीमित सङ्ख्यामा चाहिँ एग्रिकल्चरको लागि फर्म खुलेको थियो। तर त्यो पछाडि चाहिँ एक्जाम भइसकेर 25 को लागि चाहिँ जुन एउटा फर्म आउनुपर्ने हो त्यो चाहिँ अहिलेसम्म आएको छैन। अब हामीले डाइरेक्ट एचआरडीलाई फोन गरेर सोध्न मिल्दैन, एचआरडीसँग हाम्रो कुनै पनि सम्बन्ध नभएको कारणले गर्दाखेरि हामीले एचआरडीलाई सोध्न मिल्दैन। तर इपिएस कोरिया शाखालाई चाहिँ हामीले सोद्धाखेरि चाहिँ अब हामीले पनि एचआरडीको लागि चाहिँ यो सूचना उपलब्ध गराइदिनु भनेर हामीले पत्रचार गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। अब उहाँहरूले चाहिँ तयारी भइरहेको र केही नयाँ क्षेत्रहरूमा पनि खुलाउने विषयमा चाहिँ कुराहरू भइरहेको भनेर चाहिँ हामीलाई जानकारी दिनु भइरहेको छ। अब त्यही जानकारी चाहिँ हामीलाई विद्यार्थीहरूलाई उपलब्ध गराउने हो होइन। किन भन्दाखेरि सबैभन्दा पहिला नोटिस चाहिँ एचआरडी कोरियाले इपिएस शाखालाई पठाउँछ नेपालमा, अनि इपिएस शाखाले चाहिँ आफ्नो वेबसाइट मार्फत चाहिँ त्यसलाई प्रकाशन गर्ने गर्दछ। त्यसले गर्दाखेरि चाहिँ हामीले इपिएस शाखालाई फोन गरेर सोद्धाखेरि चाहिँ समन्वयन भइरहेको, हामीले कुरा गरिरहेको, तर अहिले कोरियामा चाहिँ कामदारको माग चाहिँ एकदम घटेको कारणले गर्दाखेरि चाहिँ अब परीक्षा कहिले गर्ने, कुन कुन सेक्टरमा गर्ने भनेर अन्यल भएको भनेर हामीलाई जवाफ दिइरहनु भएको छ। त्यसले गर्दाखेरि अब हामीले विद्यार्थीहरूलाई दिने जवाफ पनि त्यही हुन्छ, किनभने विद्यार्थीले हामीलाई आधिकारिक मान्नुहुन्छ।
होइन। किन भन्दाखेरि विद्यार्थीलाई त हामीले सिकाउने हो, उहाँले हामीलाई आधिकारिक मान्नुहुन्छ। अब हामीले त कोरियन भाषा सिकाउने हो, हामीभन्दा माथिल्लो निकाय भनेको त इपिएस कोरिया शाखा हो। हामीले इपिएस कोरिया शाखालाई चाहिँ प्रश्न सोध्ने हो। अब इपिएस कोरिया शाखाभन्दा पनि माथिल्लो निकाय भनेको चाहिँ एचआरडी कोरिया हो। त्यहाँबाट नै सम्पूर्ण कुराहरू सञ्चालन हुने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो जवाफ दिने पाटो भनेकै यो इपिएस शाखा हो। अनि इपिएस शाखालाई जवाफ दिने भनेको एचआरडी कोरियाले हो, होइन। हो त्यसरी यो सूचनाहरू चाहिँ सम्प्रेषण हुँदै आउँदाखेरि चाहिँ हामीलाई यो इपिएस शाखाले चाहिँ त्यो भन्ने जवाफ दिएको छ। अब कोरियन भाषा पढिरहनु भएको विद्यार्थीहरूले चाहिँ अब कोरियन भाषा पढ्ने कि नपढ्ने भन्ने विषयमा अन्यल पनि हुनसक्छ। अनि फर्म अब 2025 को लागि खुल्ने कि नखुल्ने भन्ने विषयमा चाहिँ अब यो के सूचना आइरहेको छ भन्दाखेरि चाहिँ अन्य क्षेत्रहरूमा पनि खुलाउने, अब यो एग्रिकल्चर, म्यानुफ्याक्चर, सेवा क्षेत्र, मत्स्य पालन मात्रै नभएर, सिप बिल्डिङ मात्रै नभएर चाहिँ अन्य क्षेत्रहरूमा पनि खुलाउने, त्यसको लागि तयारी भइरहेको र यो कोर्सहरू परिवर्तन भएसँगै केही परीक्षा प्रणालीमा पनि अलिकति परिवर्तन हुने हो कि भन्ने चाहिँ यो आधिकारिक क्षेत्रबाट यो सूचनाहरू आइरहेको छ, होइन। अब धेरैजना विद्यार्थीहरूले मलाई एउटै प्रश्न गरिराख्नु भएको छ र त्यो प्रश्न पनि स्वाभाविक नै हो। किन भन्दाखेरि अब समय र पैसाको खर्च गरेर चाहिँ विद्यार्थीहरूले कोरियन भाषा पढिरहनु भएको छ र त्यसमा पनि अन्यलता हुनु, होइन, त्यसले पनि अन्यलता उत्पन्न हुनुले चाहिँ विद्यार्थीहरूलाई चाहिँ अब कोरियन भाषा खुल्ने हो कि नखुल्ने हो कि भन्ने पनि हुनसक्छ। अनि अर्को कुरा के छ भन्दाखेरि अब फर्म नखुल्ने भन्ने हल्लाको एउटा हल्ला पनि छ। अब फर्म नखुल्ने, कोरियन भाषा बन्द हुने भन्ने एउटा हल्ला पनि छ। अब धेरै विद्यार्थीहरूले चाहिँ के सोच्न थाल्नु भएको छ भने अब फर्म कहिले पनि खुल्दैन हो त्यो भन्ने पनि सोच्नु भएको छ। तर यो चाहिँ एउटा अफवाह मात्रै हो क्या, यो चाहिँ एउटा झुट प्रचार मात्रै हो। किन भन्दाखेरि एचआरडी कोरियाले चाहिँ आजसम्म नेपालको इपिएस प्रणाली बन्द गर्ने भनेर कुनै पनि घोषणा गरेको छैन र यदि घोषणा गर्ने हो भने त्यही वर्ष तत्काल रूपमा कहिले पनि गर्दैन क्या। जस्तै ल यो वर्ष चाहिँ हामीले इपिएस एक्जाम गरायौँ, अब हामी अर्को वर्ष चाहिँ गर्दैनौँ है भने त्यसरी अग्रिम रूपमा चाहिँ उसले सूचना निकाल्ने गर्दछ। र मैले अघि भनिसकेको छु 2025 मा पनि प्रक्रिया चाहिँ सामान्य ढङ्गले चाहिँ अगाडि बढिरहेको भनेर नै जानकारी आइरहेको छ। अब केही वर्षहरूमा चाहिँ कोटाको सङ्ख्या चाहिँ घटबढ भएको हुनसक्छ र घटबढ भइरहेको पनि छ। तर त्यो चाहिँ कसरी त्यसमा चाहिँ निर्भर हुन्छ भन्दाखेरि त्यो चाहिँ कोरियाको माग भयो, श्रम बजारको अवस्थाहरू भयो र नेपाल सरकारको सहकार्यको आधारमा चाहिँ यी सम्पूर्ण कुराहरू हुने गर्दछन्। तर प्रणाली नै पूर्ण रूपमा यो बन्द हुने भन्ने सम्भावना चाहिँ जिरो नै छ लगभग। कुरा बुझ्नुभयो नि? किन भन्दाखेरि हालसम्म कोरिया जाने सबैभन्दा बढी कामदार भनेकै नेपालबाट हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो प्रणाली बन्द हुन्छ भन्ने कुरामा चाहिँ तपाईँहरू विश्वस्त नरहनु होला। विभिन्न ग्रुप हुँदै भयो, त्यस्ता फेक वेबसाइट हुँदै भयो, त्यस्ता हुँदै यो जुन लगाइएका यो समाचार न्युजहरू हुन्छन् त्यो चाहिँ सबै फेक नै हो। अब कोही भाषा पढ्ने कि नपढ्ने त अब यहाँको तपाईँको आफ्नो निर्णयले चाहिँ तपाईँको भविष्य निर्धारण गर्छ कि। अब इपिएस टपिक परीक्षा भनेको चाहिँ एउटा प्रतिस्पर्धात्मक र योग्यमा आधारित परीक्षा हो। अब जसले ढिलो गर्नुभयो, तयारी गर्नु भएन, उसले चाहिँ अवसर गुमाउँछ फेरि। कुरा बुझ्नुभयो नि? अब भोलि पुनः चाहिँ एग्रिकल्चर भयो, यो म्यानुफ्याक्चरिङ भयो लगायत त्यस्ता कुनै पनि क्षेत्रमा फर्म खुल्यो भने तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न त? यो मैले भन्न खोजेको चाहिँ अब कोरियन भाषाको फर्म खुलेन भन्दैमा कोरियन भाषा पढ्न छाड्ने या सुरुवात नै नगर्ने भन्नेको जवाफ मात्रै हो है त। कुरा बुझ्नुभयो नि? अब कोरिया पास गरेर गएका जुन विद्यार्थीहरू हुन्छ उहाँले महिनाको 2-3 लाख स्वाभाविक रूपमा कमाइराख्नु भएको छ, होइन? अब यो अवसर प्राप्त गर्न चाहिँ भाषा सिक्नै पर्छ। भाषा नसिकिकन यसमा कुनै पनि विकल्प छैन। यदि भाषा सिकेर तपाईँ चाहिँ कोरिया पुग्नुभयो भने त्यो चाहिँ एउटा तपाईँको जीवन बदल्ने सिँढी हो क्या, त्यो चाहिँ एउटा खुड्किलो हो। कुरा बुझ्नुभयो नि? अब धेरैजना विद्यार्थीहरूको के छ भन्दाखेरि फर्म खुलेपछि पढ्न सुरु गर्छु भन्नुहुन्छ। फर्म खुल्यो ल, अब आज 2024 मा फर्म खुल्यो भने एक्जाम हुने त 25 मा होइन नि त, 24 मै हुने हो। तपाईँको लागि फर्म खुलिसके पछाडि त 1-2 महिना, 2 महिना, 3 महिनाभन्दा त टाइम हुँदैन। त्यसले गर्दाखेरि त्यो समयमा त तपाईँले पूर्ण रूपमा तयारी गर्न सक्नुहुन्न नि त। कुरा बुझ्नुभयो नि? त्यही भएर फर्म खुल्नु नखुल्नु त्यो अन्यलतालाई छाडिदिनुहोस्। अब पढ्न सुरु गरिसके तपाईँ चाहिँ आफूमा आत्मनिर्भर 100% भएर बस्नु पर्यो क्या। जस्तै तपाईँ कोरियन भाषा पढ्दै हुनुहुन्छ, ल म चाहिँ 100% छु, म चाहिँ कोरियन भाषा जसरी पनि पास गर्छु भन्ने तपाईँमा छ भने कोरियन भाषा पढ्न छाडिदिनुहोस् न। छाडेर आनन्दले घरमा बसे पनि हुन्छ क्या, तपाईँ निरन्तर इन्स्टिच्युट धाउनुपर्छ भन्ने छैन।
कुरा बुझ्नुभयो नि? किन भन्दाखेरि तपाईँमा आत्ममनोबल छ नि त, तपाईँले जसरी भए पनि पास गर्छु भन्ने तपाईँ आफूमा आत्ममनोबल छ भने त इन्स्टिच्युट गइराख्नु परेन, अन्य त्यस्ता कोर्सहरू लिइराख्नु परेन नि त। तर तपाईँ बिगिनर हुनुहुन्छ, तर फर्म खुलेपछि पढ्छु भन्ने सोच बनाउँदै हुनुहुन्छ भने अब फर्मै खुलेको छैन अनि फर्म खुलेपछि के भन्छ पढ्छु भनेर सोच बनाउनु भयो भने त तपाईँ प्रतिस्पर्धामा पछाडि पर्दै जानुहुन्छ क्या। फर्म नयाँ विद्यार्थीहरूको लागि फर्म ढिला खुल्यो भने त तपाईँलाई पढ्न टाइम टन्नै मिल्नु हो नि त, हो कि नै भन्नुहोस् त? तपाईँलाई पढ्नको लागि टन्नै टाइम मिल्छ र तपाईँ अझै मजबुत भएर बस्नुहुन्छ। हो अब चाहिँ म जसरी पनि कोरियन भाषा पास गर्छु भनेर आफू मजबुत भएर बस्नुहुन्छ नि त, त्यो चाहिँ हुनु पर्यो। अब फर्म ढिला खुलिसके पछाडि धेरैजना विद्यार्थीहरू जो पुरानो पढिरहेको विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अभियसली मार्का पर्छ नै। किन भन्दाखेरि उहाँहरू पहिला पनि असफल भइसकेर अथवा लामो समयदेखि पढिरहेको हुन सक्नुहुन्छ, त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ मार्का पर्छ, अब होला कि नहोला भनेर। तर विद्यार्थीको मनमा के चाहिँ हुनुपर्छ भनेर म एउटा टिचरको हैसियतले के भन्छु भने कोरियन भाषा बन्द कहिले पनि हुँदैन। कुरा बुझ्नुभयो नि? कोरियन भाषा बन्द हुँदैन। किन भन्दाखेरि कोरियाभित्र काम गर्ने कामदारहरू भनेको म्याक्सिमम् बाहिरी देशबाट आउनुभएको छ क्या, त्यही भएर 16वटा देशबाट कामदार ल्याइरहेको छ नि त। कोरियामा कामदारहरूको अभाव छ। कामदारहरूको अभाव भनेको कोरियनले काम गर्दैन नि त, जो सामान्य ज्याला मजदुरीमा कोरियनहरूले काम पक्कै पनि गर्दैनन्, त्यसले गर्दाखेरि बाहिरीबाट कामदार ल्याएको हुन्छ। त्यसले गर्दाखेरि कोरियन भाषा बन्द गर्ने भन्ने हुँदैन। त्यो पनि नेपालको लागि त झन् बन्द गर्ने अवस्थै छैन। किन भन्दाखेरि सबैभन्दा बढी नै नेपालबाट कामदारहरू गइरहनु भएको छ, त्यसले गर्दाखेरि नेपालको लागि बन्द हुने भन्ने सम्भावना त जिरो नै छ। त्यसले गर्दाखेरि म विद्यार्थीलाई के भन्न चाहन्छु भने कोरियन भाषा बन्द हुँदैन, तर तपाईँहरूमा के हुनु पर्यो भने हो म चाहिँ कोरियन भाषा दिनको लागि अब 100% छु, मैले चाहिँ जस्तो सुकै अवस्थामा पनि कोरियन भाषा पास गर्छु भनेर तपाईँ आफू चाहिँ ढुक्क भएर बस्नु पर्यो। यदि ढुक्क हुनुहुन्छ भने त तपाईँ घर गरेर अथवा घराइसी काम गरेर यदि बिजनेस व्यवसाय गर्दै हुनुहुन्छ भने त्यो गरेर बस्न सक्नुहुन्छ नि त। किन भन्दाखेरि तपाईँ ढुक्क हुनुहुन्छ नि त म पास गर्छु भनेर। तर नयाँ विद्यार्थीहरूको लागि चाहिँ टन्न टाइम मिल्यो, तपाईँहरूले मजाले प्र्याक्टिस गरेर आनन्दले 100% भएर चाहिँ बस्न सक्नुहुन्छ है त। र यो आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई केही जानकारी दिने कोसिस गरेँ, तपाईँहरूको मनको कौतूहलता मेट्ने कोसिस गरेँ। हामीले कोरियन शाखाले हामीलाई जे जानकारी दियो त्यो नै मैले तपाईँलाई दिने कोसिस गरेको हुँ। उनले प्रक्रिया चलिरहेको छ, अन्य क्षेत्रहरूमा पनि फर्म खुलाउने चाहिँ कुराहरू भइरहेको छ भन्ने कारणले गर्दाखेरि त्यही कुरा चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ जानकारी गराउने हो। आशा छ भिडियो अन्तिमसम्म हेर्नुभयो र यो हाम्रो जुन थम्बनेल अथवा टाइटल छ त्यसले भन्न खोजेको कुराहरू तपाईँले बुझ्ने कोसिस गर्नुभयो। आगामी दिनहरूमा पनि हामीले यस्तै भिडियो, पढाइसँग सम्बन्धित भिडियो, जानकारीमूलकहरू भिडियो लिएर आउने नै छौँ। कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। यदि हाम्रो च्यानलमा मन परेका भिडियो, अपलोड गरेका भिडियो मनपर्छ भने मात्र सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, हामीले सुधार्नुपर्ने केही पक्षहरू छन् भने निर्धक्क भएर चाहिँ तपाईँ लेखिदिनु होला। हाम्रो विद्यार्थीहरूको सल्लाह सुझाव अनुसार नै हामीले हाम्रो युट्युबलाई चाहिँ अझ अगाडि बढाउँदै जाने हो। र आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण विद्यार्थीलाई धेरै धेरै धन्यवाद। यो तल स्क्रिनमा देखाइएको नम्बरमा चाहिँ तपाईँले वाट्सएप गरेर चाहिँ तपाईँले सम्पूर्ण पिडिएफ फाइलहरू चाहिँ जुन पढाइसँग सम्बन्धित पिडिएफ फाइलहरू छन् ती चाहिँ निःशुल्क रूपमा उपलब्ध प्राप्त गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट चाहिँ सम्पूर्ण विद्यार्थीहरूमा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।